जसलाई लेख्नु भएको छ तिलारूपा आचार्य अधिकारी। उहाँ कवयित्री तिलारूपा आचार्य अधिकारी भुटानको चिराङ जिल्लामा पिता गोपीप्रसाद आचार्य र माता स्वर्गीय रमता आचार्यबाट जन्मिएकी एक कुशल नेपाली मूलकी भुटानी नारी स्रष्टा हुन्। नेपालको शरणार्थी शिविरमा कहाली लाग्दा 20औं वर्ष व्यतीत गरी हाल अमेरिकाको ओहायो सहरमा स्थायी रूपमा बस्दैछिन्। कवयित्री तिलारूपाका दुई छोरा क्षितिज र प्रतीकका लागि आमा बाबाले दिने अंशको रूपमा यो पुस्तक गल्ली गल्लीका गीत समर्पित छ। यसमा जम्मा जम्मी 45वटा कविताहरू समावेश गरिएका छन् र कवयित्री तिलारूपाका कविताले आफ्नो जन्मभूमि छोड्दाको पीडा बोकेको छ। सिङ्गो राष्ट्रका जात जाति, भाषिका तथा उपभाषिका समूहहरूको र समग्रमा भन्दा मानवताकै प्रतिनिधित्व गरेको छ। यस कविता सङ्ग्रहले आफ्ना पीडा र जीवन भोगाईका अनुभवहरूलाई रोदनका माध्यमबाट आँसुका ढिका स्वरूप यो हो पुस्तक कविता सङ्ग्रह गल्ली गल्लीका गीत। मानिस भित्रभित्रै रुँदा कसैलाई थाहा हुन्न, तर आँसु देखियो भने फलानु रोयो या फलानी रोयो भन्ने हुन्छ। त्यसैले यो आँसु स्वरूप, आँसुका ढिका स्वरूप यो पुस्तक आज हामी माझ प्राप्त भएको छ। कवयित्री तिलारूपाका यी कविताहरू सरस्वती पढ्दा नेपाली साहित्यमा अरू पनि विधामा कलम चलाइसकेको जस्तो भान हुन्छ। नेपालको 20औं वर्ष बसाइमा यिनले भुटानी नेपाली साहित्यको संरक्षण र सम्वर्धनका लागि धेरै टेवा पुर्याएको कुरा अविस्मरणीय छ। शरणार्थी क्याम्पबाट प्रकाशित हुने नेपाली भाषा साहित्यका विभिन्न पत्र पत्रिकाहरूमा तिलारूपाका सिर्जनाहरूले उनी निकै सशक्त सर्जक तथा स्रष्टा हुन् भन्न सकिन्छ। भाषा परिषद भुटानले क्याम्पबाट वार्षिक रूपमा प्रकाशित गर्ने भुटानी कोपिला लगायत भुटान जागरण, साप्ताहिक सन्देश आदिमा यिनका निकै चोटिला चोटिला सिर्जनाहरू रहेका छन्। उनका कवितामा प्रायःजसो नारी समवेदना पाइन्छ, साथसाथै मातृप्रेम र देशप्रेम त छँदैछ। आफ्नो शैलीमा सरलता र मलिनता भए पनि देश काल र परिस्थिति अनुसार आफ्ना अभिव्यक्तिमा कठोरता र कतै कतै क्लिष्टता पनि पाइन्छ। उनका कविताहरू सामाजिकका अलावा मर्यादित पनि छन्। यिनका कविताले उदार चरितानान्तु वसुधैव कुटुम्बकम भन्ने उक्तिलाई सार्थक बनाएको कुरा उनले लेखेको यो गल्ली गल्लीका गीत नामक कविता सङ्ग्रह पढ्दा थाहा हुन्छ। सामान्यतया छन्द नमिलेको कवितालाई गद्य कविता भनिन्छ। यो कविता लेख्ने आधुनिक तरिका हो, जहाँ कविहरू आफ्नो भावनामा कुनै लघु गुरु वा छन्द नियममा नरही स्वतन्त्र रूपले लेख्न सक्दछन्। आफ्ना मनका भावहरू सरल सरल पोख्ने निकै राम्रो कला भएकी तिलाले आफ्नो गल्ली गल्लीका गीत कविता सङ्ग्रह गद्य कविताले भरेकी छन्। कवित्व कलालाई पूर्ण रूप दिनका लागि कवयित्रीले आफ्ना कवितामा कतै कतै विभिन्न दृष्टान्तहरूको पनि प्रयोग गरेको पाइन्छ। देशविहीन हुनुको पीडा र 20औं वर्षको कहाली लाग्दो शरणार्थी शिविरको बसाइका उद्वेग र पीडा ओकल्ने क्रममा कतै कतै कविताको दायराबाट बाहिर पनि खोजेकी छन्। तर यो कवि र कलाकारहरूका लागि जहाँ नपुगे रवि वहाँ पुगे कविको नियम लागू हुने गर्दछ। जहाँ घामको ज्योति पुगेको हुन्न त्यस ठाउँमा कवि र कलाकारहरू पुग्नुपर्छ भन्ने अर्थ हो। अर्थात् कवि र कलाकारहरूले तोरीको दानालाई पाए पहाड र पहाडलाई तोरीको दानासम्म बनाउन सक्नुपर्छ भन्ने यसको अर्थ हुन जान्छ। यसका लागि साहित्यकारहरूमा अद्वितीय कला र क्षमता हुन अत्यावश्यक हुन जान्छ। काव्य सिर्जना गर्नका लागि हरेक साहित्य सर्जकहरूले चारवटा भावहरू जस्तै स्थायी भाव, विभाव, अनुभाव र सञ्चारी भाव अनि 9वटा रसहरू हुन्छन्, जस्तै श्रृङ्गार, वीर, करुणा, हास्य, रौद्र, भयानक, विभत्स, अद्भुत र शान्त रस र विभिन्न छन्द र अलङ्कारहरूको हेक्का राख्न आवश्यक पर्दछ। तर गद्य शैलीमा लेखिएका स्वतन्त्र कविताहरूमा यो जम्मै नियम लागू नहुँदा पनि साहित्य बन्दछ। प्रयोग भएको कतै कतै करुण रस।
कहीँ श्रृङ्गार रस त कहीँ वीर रसको प्रयोग भएको छ। उदाहरणका लागि डिभोर्स मेरो उनीसँग, उनको स्मृतिमा म पात्र, बदलियो कि उस्तै होला भन्ने यी कविताहरू विप्रलम्भ श्रृङ्गार रस अन्तर्गत पर्दछन्। कुनै कुनै कविताले पर्यावरण र प्रकृति प्रेम पनि देखाउन खोजिएको छ भने मातृ र पितृ प्रेम पनि झल्काइएको छ। जन्मभूमि, विस्थापित र पुनर्वास यी तिनैवटा घुम्तीको सम्मिश्रणले कविता सङ्ग्रह निकै रोचकिलो भएको छ। कहीँ कहीँ कविताले पूर्णता नपाए पनि काव्यात्मक शैली भने कवयित्री तिलाका कविता पढ्दा अलिअलि खारिँदै गए जस्तो महसुस हुन्छ। समग्रमा कवयित्री तिला रूपाका कविता देश प्रेम परक भएका यी निम्न हरफहरूले पुष्टि गर्दछन्। देश प्रेममा ओतप्रोत यो कविता म प्रस्तुत गर्न गइरहेको छु। समयको बावजुद हुँदाहुँदै, समय कमी हुँदाहुँदै पनि म सरस्वती पढ्ने अनुमति चाहन्छु। बदलियो कि उस्तै होला शीर्षकमा। कस्तो भयो होला आज म जन्मेको हुर्केको ठाउँ, उस्तै छ कि बदलियो होला मैले पहिलो सास फेरेको गाउँ। कसले गाउँदै होला छोपोमा छोपो असारे गीत, हिलो आली काँधे लाउँदै रोपारे र बाउसे दाइको प्रीत। गाउँको साइलो फर्केला भनी प्रतीक्षामा बाँचिरह होला, भाले पोथी ढुङ्गा पनि डम्फु खोलो एक्लो भयो होला। हिजो आज पौडी खेल्ने शाखाहरूको अभाव हुँदा रुँदै होलान् बुढा र पिपल मेलापात गर्दाखेरि थकाइ मार्ने कोही छैनन् भनी एकान्तमा टोलाउँदैछन् क्यार परिपाटी देउरालीमा चौताराहरू। धाउँदै होलान् होलिन् ठुली दिदी एक्लै डम्फु बजार डोकोभरि धान बोकी नुन तेलको साटो गर्दै काइला बाल्ने उसै गरी सुन्तलाको ढाकर बोकी चाँचे बजार धाउँछन् क्या हो। गाउँका ती नागबेली ससाना बाटाभरि भेडा बाख्रा लिई हामी झैँ हल्ला गर्दै हिँड्ने कोही छन् कि छैनन् होला। सलामी स्कुल पनि बिछोडमा विरहको गीत गाउँदै होला। साँझ पख वनपाखामा झ्याउकिरीसँगै गीत गाउने साथीभाइ कस्ता भए होलान्। माथिल्ला घरे छिरिङ डोल्मा दोर्जीहरू वनको राजा भयो भन्दै खुसी खुसी नाच्दै होलान्। वनको राजा भयो भनी खुसी खुसी बाँच्दै होलान्। र अन्तमा कवयित्री तिला रूपा आचार्यका अझ परिष्कृत र परिमार्जित साहित्यिक सिर्जनाहरू भुटानी नेपाली साहित्य जगतले प्राप्त गर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र यसरी नै हामीले आफ्नो मातृभाषा र आफ्नो भाषा साहित्यलाई बिर्सनु हुन्न भन्ने हामीले सन्देश दिनका लागि यो कार्यक्रम प्रस्तुत गरेका पनि हौँ।